नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी नेपालको इतिहाससँग सम्बन्धित सामान्य ज्ञानका प्रश्न उत्तर गर्नेछौँ। साथीहरू, यसभन्दा पहिला तपाईँले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानल पहिलो पटक आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्।
पहिलो प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम शासन चलाउने वंश कुन हो? यसको सही एन्सर रहेको छ गोपाल वंश। त्यसैगरी दोस्रो प्रश्न हाम्रो यस प्रकार रहेको छ, गोपाल वंशीहरूले आफूलाई को भनेर चिनाउँथे? यसको सही एन्सर रहेको छ गुप्तवंशी। गोपाल वंशीहरूले आफूलाई गुप्तवंशी भनेर चिनाउँथे। त्यस्तै गरी हाम्रो तेस्रो प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम भूमिगुप्त भुक्तमान नाम गरेका व्यक्तिलाई कसले राजा बनाएका थिए? यसको सही एन्सर रहेको छ ने नामक मुनि ऋषिले बनाएका थिए। त्यस्तै गरी लागौँ चौथो प्रश्नतर्फ। चौथो प्रश्न हाम्रो यस प्रकार रहेको छ, गोपालवंशीहरूको केन्द्रीय राजधानी कुन स्थानमा रहेको थियो? यसको सही एन्सर रहेको छ काठमाडौँको माता तीर्थमा गोपालवंशीहरूको केन्द्रीय राजधानी रहेको छ। लागौँ पाँचौँ प्रश्नतर्फ। पाँचौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, नेपालमा शासन गर्ने 8 जना गोपालवंशी शासकहरू को को थिए? यसको सही एन्सर रहेको छ भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त र जितगुप्त। लागौँ छैटौँ प्रश्नतर्फ। छैटौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, अभिर वंशका पहिलो राजा को हुन्? यसको सही एन्सर रहेको छ राजपूत ग्वालावर सिंह। त्यस्तै गरी लागौँ सातौँ प्रश्नतर्फ। सातौँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, अभिर वंशमा को को राजा भएका थिए? यसको सही एन्सर रहेको छ वरसिंह, जयसिंह र भुवन सिंह गरी 3 जना राजा भएका थिए। अभिर वंशमा 3 जना राजा भएका थिए। त्यस्तै गरी आठौँ प्रश्न रहेको छ, नेपालको पूर्वबाट आई अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई पराजित गरी शासन हत्याउने किराँत वंशका शासक को थिए? यसको सही एन्सर रहेको छ एलम्बर थिए। लागौँ नौ प्रश्नतर्फ। हाम्रो नौ प्रश्न हाम्रो यस प्रकार रहेको छ, किराँतकालमा शरणार्थीका रूपमा नेपाल छिर्ने शासकहरू को को थिए? यसको सही एन्सर रहेको छ शाक्य, कोलिया हिन्दू, लिच्छवी र मल्लवंशीहरू थिए। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 हाम्रो यस प्रकार रहेको छ, किराँतहरूलाई हिमालय खण्डको कस्तो जाति मानिन्छ? प्रश्न फेरि एकपटक, किराँतहरूलाई हिमालय खण्डको कस्तो जाति मानिन्छ? यसको सही एन्सर रहेको छ प्राचीन जातिमध्ये एक जाति मानिन्छ। लागु 11औँ प्रश्नतर्फ। 11औँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, किराँत वंशका कति राजाहरूले नेपालमा शासन गरेको इतिहास मानिन्छ? यसको सही एन्सर रहेको छ 32 जना। किराँत वंशका राजाहरूले 32 जना राजाहरूले नेपालमा शासन गरेका थिए। त्यस्तै गरी 12औँ प्रश्न रहेको छ, नेपालमा किराँत वंशपछि कुन वंशले शासन गर्यो? यसको सही एन्सर रहेको छ सोमवंश। नेपालमा किराँत वंशपछि सोमवंशले शासन गर्यो। त्यस्तै गरी 13औँ प्रश्न रहेको छ, किराँत वंशका प्रथम राजा एलम्बर हुन् भने अन्तिम राजा को थिए? यसको सही एन्सर रहेको छ गस्ती। किराँत वंशका प्रथम राजा एलम्बर थिए भने अन्तिम राजा गस्ती थिए। त्यस्तै गरी 14औँ प्रश्न रहेको छ, अन्तिम किराँती राजा गस्तीलाई पराजित गरेपछि नेपालमा शासन गर्ने प्रथम सोमवंशी राजा को थिए? यसको सही एन्सर रहेको छ निमिष। निमिषले के गरेका थिए त? किराँत वंशका अन्तिम राजालाई पराजित गरेका थिए। त्यस्तै गरी 15 प्रश्न रहेको छ, सोमवंशका कतिजना शासकहरूले नेपालमा शासन गरेका थिए? 5 जना राजाहरूले शासन गरेका थिए। सोमवंशका 5 जना राजाहरूले शासन गरेका थिए नेपालमा। त्यस्तै गरी 16औँ प्रश्न हाम्रो रहेको छ, नेपालका प्रथम लिच्छवी शासक को थिए? प्रश्न फेरि एकपटक, नेपालका प्रथम लिच्छवी शासक को थियो? यसको सही एन्सर रहेको छ जयदेव। जयदेव नेपालका प्रथम लिच्छवी शासक थिए। त्यस्तै गरी 17औँ प्रश्न रहेको छ, लिच्छवीहरूको मूल थालो कहाँ थियो? यसको सही एन्सर रहेको छ भारतको वैशालीमा। त्यस्तै गरी लागौँ 18औं प्रश्नतर्फ। 18औं प्रश्न हाम्रो यस प्रकार रहेको छ, गुप्तहरूलाई सदाका लागि नेपालबाट हटाउने लिच्छवी शासक को थिए? यसको सही एन्सर रहेको छ राजा नरेन्द्र देव। राजा नरेन्द्र देवले गुप्तहरूलाई सदाका लागि नेपालबाट हटाएका थिए। त्यस्तै गरी 19औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम पञ्चायत पद्धतिद्वारा शासन चलाउने वंश कुन थियो? यसको सही एन्सर रहेको छ लिच्छवी। लिच्छवी वंशले नेपालमा सर्वप्रथम पञ्चायत पद्धतिद्वारा शासन चलाएका थिए। त्यस्तै गरी लागौँ 20औं प्रश्नतर्फ। 20औं प्रश्न रहेको छ, लिच्छवी कालमा नेपालका ख्याति प्राप्त राजा को थिए? यसको सही एन्सर रहेको छ अंशुवर्मा। अंशुवर्मा चाहिँ लिच्छवी कालमा नेपालका ख्याति प्राप्त राजाका रूपमा मानिन्थे अंशुवर्मा। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, वर्ण व्यवस्था र न्याय व्यवस्थाको परम्परा थालनी गर्ने तथा पशुपतिनाथको मन्दिर निर्माण जस्ता प्रमुख कार्य गर्ने लिच्छवी शासक को थिए? यसको सही एन्सर रहेको छ सुपुष्प। अनि चाहिँ लिच्छवी कालका प्रथम राजा थिए सुपुष्प। त्यस्तै गरी 22औं प्रश्न रहेको छ, नेपालको मौलिक संस्कृतिको निर्माण कुन कालबाट भएको हो? यसको सही एन्सर रहेको छ लिच्छवी कालबाट। नेपालको मौलिक संस्कृतिको निर्माण लिच्छवी कालबाट भएको मानिन्छ। त्यस्तै गरी 23औं प्रश्न रहेको छ, रातो मच्छेन्द्रनाथको रथयात्राको चलन कसले चलाएका थिए? यसको सही एन्सर रहेको छ नरेन्द्र देव। रातो मच्छेन्द्रनाथको रथयात्रा चाहिँ नरेन्द्र देवले चलाएका थिए। त्यस्तै गरी लागू 24औं प्रश्नतर्फ। 24औं प्रश्न रहेको छ, लिच्छवी कालका बहुचर्चित राजाहरूको को थिए? यसको सही एन्सर रहेको छ प्रथममा दिएको छ मानदेव, दोस्रोमा अंशुवर्मा, तेस्रोमा नरेन्द्र देव थिए। लिच्छवी कालका बहुचर्चित राजाहरू थिए यिनी। त्यस्तै गरी 25औं प्रश्न हाम्रो यस प्रकार रहेको छ, लिच्छवी कालमा सबभन्दा लामो 41 वर्ष अवधि शासन सञ्चालन गर्ने राजा को थियो? यसको सही एन्सर रहेको छ मानदेव। मानदेव चाहिँ लिच्छवी कालमा सबभन्दा लामो 41 वर्षसम्म शासन गरेका थिए मानदेवले। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, पशुपतिनाथको शिलालेखमा कविता कुदाएर राख्ने राजा को थियो? यसको सही एन्सर रहेको छ शिवदेव द्वितीय। शिवदेव द्वितीय थिए पशुपतिनाथको शिलालेखमा कविता कुदाएर राख्ने राजा। त्यस्तै गरी हाम्रो 27औं प्रश्न रहेको छ, मल्लकालमा कुन राजाका पालादेखि शारीरिक यातनाको सट्टा आर्थिक दण्ड दिन थालिएको हो? त्यस्तै गरी यसको चाहिँ सही एन्सर रहेको छ जयस्थिति मल्ल। जयस्थिति मल्लको पालामा चाहिँ आर्थिक शारीरिक यातनाको सट्टा आर्थिक दण्ड दिन थालिएको थियो। त्यस्तै गरी 28औं प्रश्न रहेको छ, भारतको महाराष्ट्रबाट ब्राह्मण झिकाई पशुपतिनाथ मन्दिरमा 4 जना भट्ट पुजारी राख्ने चलन कसले चलाएका हुन्? यसको सही एन्सर रहेको छ यक्ष मल्ल। यक्ष मल्लले चलाएका हुन्। साथीहरू भिडियो लाइक गरिदिनु होला र च्यानल पहिलो पटक आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। त्यस्तै गरी 29औं प्रश्न रहेको छ, मध्यकालका सुधारवादी, न्यायप्रेमी र शक्तिशाली राजा भनेर कसलाई चिनिन्छ? यसको सही एन्सर रहेको छ राजा रामशाह। राजा रामशाहलाई न्यायप्रेमी र शक्तिशाली सुधारवादी राजाका रूपमा मानिन्थ्यो। यिनी गोर्खाका राजा थिए। त्यस्तै गरी 30औं प्रश्न रहेको छ, सर्वप्रथम मल्ल उपाधि धारण गर्ने राजा को थिए? यसको सही एन्सर रहेको छ आर्यदेव। आर्यदेव चाहिँ प्रथम चाहिँ मल्ल उपाधि धारण गर्ने राजा थिए। यिनी चाहिँ प्रथम थिए मल्ल उपाधि धारण गर्ने राजा। त्यस्तै गरी 31औं प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाबाट लिच्छवीहरूलाई हटाएर मल्लहरूले मल्लकालीन युगको सुरुवात कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ इस्वी सम्मत 1187-97बाट। कतिबाट? इस्वी सम्मत 1197बाट। लागौँ 32औं प्रश्नतर्फ। 32औं प्रश्न रहेको छ, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? प्रश्न फेरि एकपटक, मल्ल वंशका सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ त? प्रताप मल्ललाई।
त्यस्तै गरी 33औं प्रश्न रहेको छ, प्रताप मल्लको निधनपछि उनले छानेका महिपतेन्द्रलाई राजा नबनाई 3 महिनापछि कसलाई काठमाडौँको राजा बनाइएको थियो? यसको सही एन्सर रहेको छ नृपेन्द्र मल्ल। त्यतिखेर चाहिँ उनी 12 वर्षका मात्रै थिए के, त्यतिखेर उनी नृपेन्द्र मल्ल 12 वर्षको मात्रै थिए। त्यस्तै गरी 34औं प्रश्न रहेको छ, नेपालको प्यागोडा शैलीको पहिलो मन्दिर चङ्गु नारायण मन्दिरको निर्माण कसले र कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ लिच्छवी राजा हरिदत्त वर्माले गरेका थिए। यसको चाहिँ इस्वी सम्वत 324 मा यिनले चाहिँ गरेका थिए, निर्माण गरेका थिए। त्यस्तै गरी 35औं प्रश्न रहेको छ, लिच्छवी राजा मानदेवले चङ्गु नारायण मन्दिरको पहिलो पटक पुनर्निर्माण कहिले गरेका थिए? यसको सही एन्सर रहेको छ इस्वी सम्वत 524 मा लिच्छवी राजा मानदेवले चङ्गु नारायण मन्दिरको पहिलो पटक निर्माण गरेका थिए त। त्यस्तै गरी 36औं प्रश्न रहेको छ, मध्यकालका सुधारक राजाहरू भनेर कुन कुन राजालाई चिनिन्छ? यसको सही एन्सर रहेको छ जयस्थिति मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल, रामशाह र सिद्धि नरसिंह मल्ल। त्यस्तै गरी लागौँ 37औं प्रश्नतर्फ। 37औं प्रश्न रहेको छ, काठमाडौँमा पाइला टेक्ने पहिलो युरोपेली नागरिक को हुन्? यसको सही एन्सर रहेको छ जेवा ग्रेवल पोर्चुगल। यो चाहिँ सन् 1628 तिर चाहिँ काठमाडौँमा पाइला टेक्ने पहिलो युरोपेली थिए। त्यस्तै गरी 38औं प्रश्न रहेको छ, काठमाडौँमा जगज्योति मल्लका पालामा इसाई धर्म प्रचार गर्न नेपाल आउने युरोपेली को थिए? यसको सही एन्सर रहेको छ जेवा ग्रेवल पोर्चुगलका यिनी थिए। त्यस्तै गरी 39औं प्रश्न रहेको छ, नेपालका राणा शासनका सातौं प्रधानमन्त्री को हुन्? यसको सही एन्सर रहेको छ जुद्ध शमशेर। जुद्ध शमशेर चाहिँ नेपालका राणा शासनका सातौं प्रधानमन्त्री हुन्। त्यस्तै गरी हाम्रो 40औं प्रश्न यस प्रकार रहेको छ, राणा प्रधानमन्त्री जुद्ध शमशेरको निधन भारतको देहरादुनमा कहिले भएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2009 मङ्सिर 9 गते भएको थियो। विक्रम सम्वत 2009 मङ्सिर 9 गते राणा प्रधानमन्त्री जुद्ध शमशेरको मृत्यु भएको थियो देहरादुनमा भारतको। त्यस्तै गरी 41औं प्रश्न रहेको छ, सन् 1840मा बेलायतमा प्रकाशन भएको पहिलो हुलक टिकट कुन हो? यसको सही एन्सर रहेको छ the penny black चाहिँ भारतमा प्रकाशन भएको सन् 1840को पहिलो चाहिँ टिकट हो, हुलक टिकट। त्यस्तै गरी 42औं प्रश्न रहेको छ, पशुपति क्षेत्रको देवपाटनमा पाइने त्रिशूल जात्रा कुन राजाले चलाएका हुन्? यसको सही एन्सर रहेको छ अमर मल्ल। अमर मल्लले पशुपति क्षेत्रको देवपाटनमा मनाइने त्रिशूल जात्रा चाहिँ चलाउने राजा हुन्। त्यस्तै गरी 43औं प्रश्न हाम्रो यस प्रकार रहेको छ, अनुचित सम्बन्धको कारण पाटन दरबार सोयर स्थित तलेजु मन्दिरको मूल ढोकामा काटिने पाटनका राजा को थिए? यसको सही एन्सर रहेको छ राजा विश्वजित मल्ल। त्यस्तै गरी हाम्रो 44औं प्रश्न रहेको छ, पाटनका राजा विश्वजित मल्लमाथि आफ्नी श्रीमतीसँग अनुचित सम्बन्ध भएको आरोप कसले लगाएका थिए र उनी को थिए? यसको सही एन्सर रहेको छ पाटनका राजा विष्णु मल्लका छोरीतर्फका नाति। लागौँ 45औं प्रश्नतर्फ। हाम्रो 45औं प्रश्न यस प्रकार रहेको छ, राणाकालीन प्रशासनमा परराष्ट्रिय मामिला सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? यसको सही एन्सर रहेको छ मुन्सी खानाले गर्दथ्यो। राणाकालीन प्रशासनमा परराष्ट्र मामिला सम्बन्धी कार्य चाहिँ मुन्सी खानाले गर्थ्यो। लागौँ 46औं प्रश्नतर्फ। 46औं प्रश्न रहेको छ, जुद्ध शमशेरको शासनकालमा नेपालको इतिहास लेख्न बोलाइएको भारतीय इतिहासकार को हुन्? यसको सही एन्सर रहेको छ डाक्टर ईश्वर प्रसाद सिंहले चाहिँ जुद्ध शमशेरका शासनकालमा नेपालको इतिहास लेख्न बोलाइएको भारतीय थिए। को थिए त? डाक्टर ईश्वर प्रसाद सिंह थिए। लागौँ 47औं प्रश्नतर्फ। 47औं प्रश्न रहेको छ, घुसखोरी बन्द गर्न घुस खानेका जिउमा चरक्क भाला लगाई झ्याली पिट्दै सहर घुमाउने चलन कसले चलाएका थिए? यसको सही एन्सर रहेको छ रणदीप सिंहले चलाएका थिए यस्तो चलन। त्यस्तै गरी लागौँ 47औँ प्रश्नतर्फ, 48औँ प्रश्नतर्फ। 48औँ प्रश्न रहेको छ, राजदरबार हत्याकाण्ड कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही एन्सर रहेको छ गिरिजा प्रसाद कोइराला। गिरिजा प्रसाद कोइरालाको पालामा राजदरबार हत्याकाण्ड भएको थियो है। त्यस्तै गरी 49औँ प्रश्न हाम्रो यस प्रकार रहेको छ, गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशित हुन थालेको हो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2064 असोज 1 गतेदेखि गोरखापत्र चाहिँ बहुभाषामा प्रकाशित हुन थालेको हो। त्यस्तै गरी 50औँ प्रश्न हाम्रो अन्तिम प्रश्न यस प्रकार रहेको छ, नेपालमा सर्वप्रथम यन्त्र मानव यानि कि रोबोट बनाउने व्यक्ति को हुन्? यसको सही एन्सर रहेको छ लोकेश्वर मास्के। यिनले चाहिँ विक्रम सम्वत 2047मा रोबोट बनाएका थिए। साथीहरू, भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, यस्तै खालका एजुकेसनल भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हवस् त, धन्यवाद। जय नेपाल।